प्रश्न छ, ध्यानका विभिन्न विधिहरू छन्। मौन बसेर ध्यान गर्ने विधि छ या अन्य तरिकाका विधिहरू पनि छन्। यो ध्यान गरिसकेपछिको अन्तिम परिणाम चाहिँ कस्तो हुन्छ? ध्यान गर्ने व्यक्ति कस्तो देखिन्छ? सुन्दर प्रश्न छ। ध्यान गर्ने व्यक्ति बाहिरबाट त जस्तो छ त्यस्तै देखिन्छ, उसको शरीर परिवर्तन हुँदैन, अनुहार पनि जस्तो हो त्यस्तै नै हो। कालो छ भने कालै रहन्छ, गोरो छ भने गोरै रहन्छ। बाहिरबाट हेर्दा त उस्तै नै हुन्छ, हो अलिकति फरक चाहिँ हुन्छ। अनुहारमा विशेष प्रकारको तेज हुन्छ, एउटा नयाँ चमक, कहिल्यै नदेखेको चमक देखिन्छ अनुहारमा, कान्ति हुन्छ अनुहारमा, शरीरमा विशेष प्रकारको आभा उत्पत्ति हुन्छ, औराहा घना हुन्छ, बढेर आउँछ, प्रगाढ हुन्छ औरा। बाहिरबाट पनि केही सूक्ष्म परिवर्तनहरू देखिन्छन्, भित्रबाट व्यापक परिवर्तन हुन्छ, देखाउन सकिन्न तर हुन्छ। व्यक्ति जब ध्यानको अभ्यास गर्दै जान्छ, ध्यानका विधिहरूको अभ्यास गर्दै जान्छ, गहिरो शान्तिमा उपलब्ध हुन्छ, आन्तरिक मौनमा उपलब्ध हुन्छ, पुरै चुप्पी, केही रहन्न भित्र, पूर्ण रूपमा शान्ति, पूर्ण रूपमा मौन, यो स्थितिमा उपलब्ध हुन्छ। हामी शान्तिभन्दा, मौनभन्दा बाहिरको चकमन्नतालाई बुझ्दछौँ, बाहिरको शान्तिलाई बुझ्छौँ। बाहिर कोलाहल कम भयो, हल्ला कम भयो भने बाहिर शान्त भयो, बाहिरको वातावरण मौन भयो। मानिस बोल्न बन्द गर्यो भने यो मौनमा छ भनेर बुझ्छौँ। त्यस्तो मात्रै होइन, वास्तविक मौन भनेको जब हाम्रो भित्र अन्तस्करणमा कुनै आवाज आउँदैन, भित्र हाम्रो मन बोल्न पूर्णतया बन्द गर्छ। जब मन बोल्न बन्द गर्छ, फरक प्रकारको शान्तिको अनुभूति हुन्छ, अलौकिक शान्ति। यो बाहिर आवाजहरू बन्द भएर आएको शान्ति होइन, बाहिरका आवाजहरू बन्द भएर आएको शान्ति लौकिक शान्ति अथवा यो लोकमा बन्न सक्ने शान्ति। तर मनका आवाजहरू बन्द भएर आउने शान्ति अलौकिक शान्ति यो बाहिरी लोकमा पाइन्न, यो भित्री लोकमा मात्रै पाइन्छ। यो शान्ति अलग लोकको शान्ति हो। यो शान्ति जब भित्र बन्न सुरु गर्छ, भित्र पूर्ण मौन घटित हुन्छ, मानिस मनको पारी अर्को संसारमा प्रवेश गर्छ। तीनटा संसार छ, त्रिलोक भनिन्छ, तीनटा लोक छ। एउटा आँखा खोलेर देखिने लोक, कान खोलेर बाहिरको आवाज सुनिने लोक, बाहिरको वस्तुहरूको स्वाद लिने लोक, बाहिरका वस्तुहरूको गन्ध लिने लोक, बाहिरका वस्तुहरूको स्पर्शको अनुभव गरिने लोक। यो बाहिरी एउटा लोक छ। अर्को मनको लोक छ, मनोलोक। मनले जस्तो कल्पना गर्छ त्यस्तै अनुभव हुन्छ।
मनका कल्पनाहरूले, मनमा उठ्ने विचारहरूले राम्रो पनि अनुभव गराउँछन्, नराम्रो पनि अनुभव गराउँछन्। जसरी बाहिरका वस्तुहरूले, बाहिरका पाँचैवटा इन्द्रियबाट जानिने वस्तुहरूले हामीलाई राम्रो या नराम्रो, सहज या असहज, सुख या दुःखको अनुभव गराउँछन्, त्यसै गरी मनोलोकमा उठ्ने भावहरूले, मनोलोकमा उठ्ने विचारहरूले, मनोलोकमा उठ्ने आवाजहरूले राम्रो या नराम्रो अनुभव गराउँछन्, सुख या दुःखको अनुभव गराउँछन्। मनमा राम्रो विचार आयो सुखको अनुभव हुन्छ, नराम्रो विचार आयो दुःखको अनुभव हुन्छ। मनमा राम्रो इच्छा आयो उत्साह जाग्न सुरु गर्छ, नराम्रो इच्छा आयो मन विरक्तिन थाल्छ। भित्र मनोलोकमा जुन आवाजहरू छन्, मनोलोकमा पनि पाँचैवटा इन्द्रियले काम गरेका हुन्छन्। यो होइन कि मनोलोकमा चाहिँ एउटा मात्रै इन्द्रिय छ, त्यस्तो होइन। मनोलोकमा पनि स्वादको अनुभव गरिन्छ, मनोलोकमा पनि दृश्यहरू देखिन्छ, यहाँ पनि आवाज सुनिन्छ, यहाँ पनि गन्ध हुन्छ। मनोलोकको आफ्नो दुनियाँ छ, यो बीचमा छ। बाहिरी लोक कल्याणकारी छ, मनोलोक पनि कल्याणकारी छ, यसलाई बनाउन जान्यो भने। होइन भने नकारात्मक सकारात्मक दुवै छन्। बाहिर पनि नकारात्मक सकारात्मक विषयहरू छन्, बाहिर पनि हामीलाई दुःख दिने सुख दिने विषयहरू छन्। त्यसै गरी मनोलोकमा पनि सुख दिने दुःख दिने विषयहरू छन्। अर्को एउटा लोक छ, मनोलोकभन्दा भित्र आत्मलोक। यो मनबाट पारी, मनको पारीको संसार, योभन्दा पारी चाहिँ कुनै विषय छैनन्। बाहिरका विषय छुटे, मनमा गयो व्यक्ति, मनोलोकका विषयहरू पनि छुटे। मनोलोकका विविधताहरू, विभिन्न प्रकारका इच्छाहरू, भावहरू, विचारहरू सब छुटे, शान्त भयो, पूर्ण रूपमा मनोलोक मौन भयो, मन पुरा बन्द भयो। व्यक्ति मनको पारी आत्मलोकमा प्रवेश गर्छ। त्यो आत्मलोकमा बस शान्ति मात्रै छ, पूर्ण रूपमा शान्ति छ, पूर्ण रूपमा मौन छ। त्यहाँ कुनै आवाज छैनन्, न बाह्य आवाज न भित्री आवाज। सम्पूर्ण कोलाहलहरू बन्द भए, असङ्गतिहरू बन्द भए। अब प्रश्न आउँछ, त्यसो भए त्यहाँभित्र इन्द्रिय हुन्छन् कि हुँदैनन्? किनभने बाहिर जतिसुकै कोलाहल भए पनि, जति वस्तु भए पनि थाहा पाउने त हाम्रा इन्द्रियले नै हो। बाहिर वस्तु मात्रै भएर हुँदैन नि, बाहिर दृश्य मात्रै भएर हुँदैन, हेर्ने आँखा चाहिन्न र? हेर्ने आँखा छैनन् भने बाहिर जस्तो सुकै रङ भए पनि के गर्नु? रातो रङ भए के, पहेँलो भए के, राम्रो भए के, नराम्रो भए के? एउटा फुल फुलेको छ कति राम्रो भनेर के गर्नु आँखा नदेखेपछि? राम्रो भयो भने उही, नराम्रो एउटा कल्पना मात्रै गर्न सकिन्छ। त्यो बेलामा मनोलोक मात्रै सक्रिय हुन्छ, बाह्य लोक बन्द हुन्छ। जतिसुकै बाहिरको लोकमा राम्रो भए पनि के काम लाग्यो र? हाम्रा इन्द्रियहरूले बाहिरको थाहा पाउन सक्दैनन्। अथवा बाहिरको वस्तु थाहा पाउनको लागि, बाहिरका दृश्यहरू वस्तुहरूको प्रभाव थाहा पाउनको लागि हाम्रा पाँचवटा इन्द्रियहरू सक्रिय हुनैपर्छ। हाम्रा इन्द्रियहरू सक्रिय छैनन् भने, ज्ञानेन्द्रियहरू सक्रिय छैनन् भने बाहिरको वस्तुको अनुभव हुँदैन। त्यसै गरी मनोलोकका वस्तुहरूको ज्ञान लिनको लागि पनि अर्को इन्द्रियहरू हुन्छ, भित्री इन्द्रिय। मनोलोकमा पनि पाँचैवटा इन्द्रिय हुन्छ। मनोलोकमा पनि हामी कल्पना गरेर दृश्यहरू हेर्न सक्छौँ, कल्पना गरेर आवाज पनि सुन्न सक्छौँ, कल्पनाको स्वाद पनि लिन सक्छौँ, कल्पनाको गन्ध लिन पनि सक्छौँ, कल्पनाको स्पर्शको अनुभव गर्न पनि सक्छौँ। हामी कसैले मलाई छोयो, बिस्तारो छोयो होला भन्ने कल्पना गर्दा गर्दै साँच्चै छोएको जस्तो कस्तो राम्रो अनुभव हुन्छ। राम्रो गन्ध आयो होला भनेर कल्पना गर्दा गर्दै साँच्चै गन्ध आएको जस्तो अनुभव हुन्छ।
मिठो खाएँ भनेर अनुभव गर्दा गर्दै साँच्चै खाएको जस्तो स्वाद आउन सुरु गर्छ। राम्रो दृश्य देखिराखेको छु भनेर कल्पना गर्दा गर्दै साँच्चै नै दृश्यहरू देखिन्छ, त्यसको प्रभाव पर्छ। राम्रो कल्पना गर्ने बित्तिकै हाम्रो शरीरमा मनमा राम्रो एकदम गदगद हुन्छ, मन प्रफुल्ल हुन्छ। जसरी बाहिर दृश्य देख्दा प्रफुल्ल हुन्छ मन, त्यसै गरी कल्पनाको दृश्य देख्दाखेरि पनि मन प्रफुल्ल हुन्छ। मानिसले कल्पना गर्दा गर्दै मानिसका इन्द्रियहरू, कर्मेन्द्रियहरू पनि सक्रिय हुन सुरु गर्छन्। त्यसकारण यो कल्पना लोकको भित्र मनोलोकको अत्यन्तै ठुलो प्रभाव छ। जान्ने व्यक्तिहरू के भन्छन् भने बाहिरको संसारका वस्तुहरूको भन्दा बढी ठुलो प्रभाव चाहिँ मनका वस्तुहरूको बढी पर्छ मानिसमा। त्यसकारण बाबु मनलाई ठिक बनाऊ। तिमी मनमा जस्तो कल्पना गर्छौ तिम्रो बाहिरको संसार त्यस्तै बन्छ। तिम्रो मनको कल्पनाले बाहिरका वस्तुहरूलाई पनि आकर्षित गर्छ। तिमी जुन वस्तुको बार बार कल्पना गर्छौ त्यही वस्तु बाहिर पाउँछौ, तिमीले प्राप्त गर्छौ। त्यसकारण कल्पनाको शक्ति सर्वाधिक ठुलो शक्ति हो, योभन्दा ठुलो शक्ति अर्को छैन। त्यसकारण आफ्नो कल्पना शक्तिलाई तिमी प्रयोग गर, 100% त्यसलाई बलियो बनाऊ। कल्पना शक्तिको प्रयोग गरेर जे चाहिन्छ तिमी बाहिरी लोकमा त्यो प्राप्त गर्न सक्छौ भनिन्छ। त्यसकारण यी भित्र चल्ने विचारहरू, भित्री काल्पनिक अथवा मनोलोकका वस्तुहरूको ज्ञान लिने पनि पाँचवटा इन्द्रियभित्र छन्। बाहिरका वस्तुहरूको ज्ञान लिने पाँचवटा ज्ञानेन्द्रियहरू हामीलाई अनुभव छ, तर भित्री काल्पनिक लोक अथवा मनोलोकका वस्तुहरूको ज्ञान लिने पनि पाँचवटा इन्द्रियहरू छन्, त्यहाँ पनि ज्ञानेन्द्रिय छन्। र आश्चर्यको कुरा, जहाँ मन पनि बन्द हुन्छ, पूर्ण रूपमा व्यक्ति मौन हुन्छ, त्यो क्षेत्रमा त्यो शान्ति, त्यो परम शान्तिमा गएपछि पनि पाँचवटा ज्ञानेन्द्रियहरू त्यहाँ पनि सक्रिय रहन्छन्। भला त्यहाँ वस्तु केही हुँदैन, कुनै प्रकारको विषय हुँदैन, त्यो विषयातीत क्षेत्र हो, तर ज्ञानेन्द्रियहरू जस्ताका तस्तै हुन्छन्। जान्ने थाहा पाउने क्षमता जस्ताको तस्तै छ, किनभने जान्ने थाहा पाउने क्षमता हाम्रा ज्ञानेन्द्रियहरूबाट मात्रै प्राप्त हुन्छ। मेरो कान छैन भने सुन्ने क्षमता गयो, कानको कारणले नै मैले सुनेको छु, आँखा छ त्यसकारण मैले देखेको छु, होइन भने देख्ने क्षमता गयो। तर भित्री लोक जब मनको पारी अर्को संसारमा, आत्माको संसारमा हामी पुग्छौँ, पूर्ण रूपमा मौन, पूर्ण रूपमा शान्ति, विषय रहित अवस्था। महर्षि पतञ्जलिको भाषामा भन्ने हो भने योग चित्तवृत्ति निरोध, त्यो चित्तवृत्ति, चित्तका सारा वृत्ति निरोध भइसकेपछि जुन व्यक्ति योगस्थ हुन्छ अथवा त्यो मौनमा उपलब्ध हुन्छ, त्यहाँ पनि हाम्रा ज्ञानेन्द्रियहरू जस्ताका तस्तै हुन्छ। त्यहाँ थाहा पाइन्छ, तर ती ज्ञानेन्द्रियहरू दिव्य हुन्छन्। जसरी बाहिर देख्ने आँखा फरक हो, भित्री मनोलोकको आँखा फरक हो, त्यसै गरी आत्मालोकको आँखा फरक हुन्छ। यस्तो आँखा हुँदैन तर हुन्छ, त्यसलाई दिव्य नेत्र भनिन्छ। त्यसद्वारा, त्यो दिव्य नेत्रद्वारा परमात्माको दर्शन गर्न सकिन्छ। ईश्वरको दर्शन त्यहाँनिर हुन्छ। त्यहाँ गएर ईश्वर कहाँ रहेछ खोजिरहनु पर्दैन, ईश्वर हो कि होइन त्यसलाई परीक्षण गर्नु पनि पर्दैन। त्यहाँ स्वत ईश्वरीय शक्ति प्रकट हुन्छ। त्यो मौनको शक्ति नै ईश्वरीय शक्ति हो। र त्यहाँ पनि हाम्रा पाँचैवटा ज्ञानेन्द्रियहरू रहन्छन्, तर एउटा चमत्कार त्यहाँ घटित हुन्छ। त्यहाँभित्र बाहिरको जस्तो होइन, बाहिरको वस्तुको त एकछिन गन्ध आयो, एउटा वस्तु लियो एउटा गन्ध आयो, अर्को वस्तु लियो अर्को गन्ध आयो, एउटा वस्तु हेऱ्यो एउटा दृश्य, एउटा पहेँलो छ, अर्को हरियो छ, अर्को निलो छ, के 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 विभिन्न दृश्यहरू फरक फरक देखिन्छ, वस्तु पछिका फरक देखिन्छ। भित्र मनोलोकमा पनि त्यस्तै हो, जस्तो हामी कल्पना गरिराखेका हुन्छौँ, जुन विचार आइराखेका हुन्छ त्यस्तै दृश्य देखिन्छ, त्यस्तै रङ देखिन्छ। त्यहाँ पनि कल्पना अनुसारको फरक फरक हुन्छ। तर भित्र मनको पारी अर्को संसारमा गएपछि त्यहाँ दृश्यहरू परिवर्तन हुँदैनन्, एउटै दृश्य रहन्छ। त्यहाँ अहिले यो अहिले यो भन्ने रहँदैन, अनि अहिले आयो अहिले गयो भन्ने हुँदैन। त्यहाँ आउने जाने रहन्न, त्यहाँ स्थिरता रहन्छ। त्यहाँ स्वाद आयो, बस आयो आयो, यस्तो मिठो स्वाद, दिव्य स्वादको अनुभूति हुन्छ त्यहाँ। त्यहाँ दिव्य दृश्यको अनुभूति हुन्छ, दिव्य दृष्टि खुल्छ त्यहाँ, फरक आँखाहरू खुल्छन्, अचम्म हुन्छ। एउटा दृश्य त्यही निरन्तर एउटै र यति प्यारो दृश्य, त्यहाँबाट कहीँ आँखा हट्दैन। किन हट्दैन भने आँखा हट्नको लागि यहाँबाट यता उताबाट उता जानको लागि मन चाहिँदो रहेछ। मन नहुने बित्तिकै त्यो स्थिरतामा दृश्य पुरै स्थिर हुन्छ, गन्ध स्थिर हुन्छ। यति मिठो सुगन्ध, दिव्य सुगन्ध, तर त्यो दिव्य सुगन्ध स्थिर सुगन्ध आएको आए, अहिले सुगन्ध एकछिनपछि दुर्गन्ध होइन, एक नासको सुगन्ध आएको छ आएको छ। अनि स्पर्श त्यस्तै, जुन स्पर्शको हामी अनुभव गर्छौँ, यति प्यारो स्पर्श, केही पनि छैन, विषय छैनन्, तर स्पर्श छ। बिना विषयको स्पर्शको अनुभव, बिना विषयको दृश्य। यही दृश्यलाई सन्तहरूले भन्नुभयो, बिन बाती बिन तेल महल भया उज्यारा। यति उज्यालो महल छ भित्र, त्यो मनको पारीको महल, तर स्रोत छैन, बत्ती बलेको छैन, कहाँबाट उज्यालो भन्ने छैन, तर उज्यालो चाहिँ छ। त्यस्तो दिव्य प्रकाशको अनुभूति एक नासको हुन्छ। गन्ध, दृश्य, स्वाद, स्पर्श, सम्पूर्ण पाँचैवटा ज्ञानेन्द्रियहरूले थाहा पाउने कुरा त्यहाँ एकैपटक थाहा पाइन्छ र एकनासले थाहा पाइन्छ। यो थाहा पाउन थालेपछि अर्को एउटा रमाइलो घटना घटित हुन्छ। त्यो के हो भने सबै एकै ठाउँमा आउँछ। हाम्रो त एक ठाउँमा आउँदैन नि, आवाज एकातिर छ, दृश्य अर्कोतिर छ, स्वाद अर्कोतिर छ, गन्ध अर्कोतिर छ। गन्ध नाकले मात्रै लिन्छ, आवाज कानले मात्रै सुन्छ, दृश्य आँखाले मात्रै हेर्छ बाहिर। तर त्यो आत्मलोकमा त्यस्तो हुँदो रहन्छ। अचम्म, त्यहाँ सबै कुरा एकै ठाउँमा हुन्छ। आँखाले सुनिदिन्छ, आँखाले स्वाद पनि लिन्छ। पाँचैवटा ज्ञानेन्द्रियले गर्ने काम आँखैले कर्म, यो ज्ञानेन्द्रियले गर्यो, आफै गर्यो। कानले दृश्य सुन्न सक्छ, जिब्रोले सुँघ्न पनि सक्छ। सम्पूर्ण कुरा एकै ठाउँमा आउँछन्, एउटै भएको अनुभव हुन्छ। गन्ध एकै ठाउँमा आयो, दृश्य एकै ठाउँमा आयो, स्वाद एकै ठाउँमा आयो, आवाज एकै ठाउँमा आयो, स्पर्श एकै ठाउँमा आयो, एउटै बन्यो। सम्पूर्ण ज्ञानेन्द्रियहरू एउटै ढिक्का बनेको अनुभव। अब त्यो आत्मलोकमा दुईटा हुँदै हुँदैन, द्वैत छैन त्यहाँ, सब एक हुन्छ, तर अनुभव सबै हुन्छ। अचम्म, सबै प्रकारको अनुभव छ, तर फरक फरक छुट्याउने चिज छैन। त्यहाँ विविधता छैन, त्यहाँ धेरै कुरै छैन, त्यहाँ एक छ। त्यही स्थितिलाई आदि शङ्कराचार्य अद्वैतको स्थिति भन्नुहुन्छ। त्यो निराकारमा कुनै आकार छैन। आकार छैनको अर्थ कुनै विचार छैन। विचार भयो कि आकार बनिहाल्यो, इच्छा भयो कि आकार बनिहाल्यो। इच्छा छैन, विचार छैन, अब के को आकार? आकार बन्ने इच्छाहरूको रहेछ, विचारहरूको रहेछ। विचारै नभएपछि आकार रहन्न, निराकार भयो। त्यही स्थितिलाई भगवान बुद्धले शून्य भन्नुभयो। शून्य भनेको केही पनि छैन, रत्तीभर पनि विचार छैन, केही छँदै छैन। केही छ भन्नको लागि विचार चाहिँदो रहेछ। विचार समाप्त भयो, केही पनि हुँदैन। त्यो पूर्ण मौन, त्यो पूर्ण मौन पूर्णानन्द, त्यसलाई पूर्ण आनन्द भनिन्छ। त्यही हो पूर्णानन्द। त्यसैलाई ब्रह्मानन्द भनिन्छ। ब्रह्मानन्द पनि त्यही हो, परम आनन्द छ। पाँचैवटा इन्द्रियको परम रस छ, तर रस दिने व्यक्ति वस्तुहरू केही पनि छैनन्। कहाँबाट रस आयो थाहै छैन, तर छ, सब कुरा छ, सबै कुरा छ र केही पनि छैन। अचम्म, छ पनि छैन पनि। बडो गजब स्थितिमा स्थितिको अनुभूति हुन्छ। जब यो अनुभूति गरेर व्यक्ति बाहिर आउँछ, ध्यानबाट बाहिर आउँछ। यहाँ प्रश्न थियो, ध्यानीहरूको ध्यान गरिसकेपछिको अवस्था कस्तो हुन्छ? त्यो ध्यानबाट जब बाहिर व्यक्ति फर्केर आउँछ, बाहिरी जगतमा पनि व्यक्ति रूपान्तरित हुन्छ। उसको मन त व्यापक मात्रामा रूपान्तरित भयो नै, भित्र त चमत्कारै भयो, अब बाहिर पनि चमत्कार देखिन थाल्छ। बाहिर पनि त्यो व्यक्ति शान्त हुन्छ। शान्त मात्रै होइन, उसलाई कस्तो अनुभव हुन्छ भने त्यो स्वाद, जुन स्वाद लिन्थ्यो उसले, स्वाद त जिब्रोले लिने हो नि, जिब्रोले नै स्वाद लिने हो, गन्ध त नाकले लिएको हो, नाकले लिने हो नि। जब त्यो आत्मलोकमा, त्यो मनको पारी अर्को लोकमा पुगेर व्यक्ति फिर्ता शरीरमा आउँछ, यही दुनियाँमा, बाहिरको दुनियाँमा आउँछ, तिनवटा लोक पार गर्दै गयो। त्रिलोक भनेको यही हो है, त्रिलोकको कुरा गर्छन्, त्रिलोक 14 भुवन के भनेर। त्रिलोक भनेको अन्त छैन, एउटा बाहिरी जगत जो आँखाले देखिन्छ, अर्को मनोलोक, त्योभन्दा पछाडिको आत्मलोक, यही हो त्रिलोक। र यो त्रिलोकमा, आत्मलोकमा पुगेर बाहिर फेरि यो बाहिरी जगतमा, आँखा खोलेर देखिने जगतमा मान्छे फर्किन्छ। फर्किसकेपछि चाहिँ त्यो भित्रको गन्ध, सुगन्ध, त्यो स्वाद लिएर आएको हुन्छ। तर त्यो भित्रको स्वाद अनुभव गरेको कारणले त्यसको प्रभावले कस्तो हुन्छ भने मुखमा मात्रै स्वाद आउने होइन, कानले आवाज सुन्ने मात्रै होइन, रोम रोमले सुन्न थाल्छ। स्वाद यस्तो आउँछ, अब भन्दाखेरि आश्चर्य लाग्छ, पत्याउन पनि कठिन। स्वाद हामी त जिब्रोले मात्रै लिन्छ भन्थ्यौँ, तर अचम्म हुँदो रहेछ, एउटा एउटा सेलले स्वाद लिन्छ। कोशिकाहरू, एउटा एउटा कोशिकाहरू स्वादिला बन्छन्, पुरै शरीर स्वादले भरिएको अनुभव हुन्छ। खुट्टामा पनि स्वाद छ, छातीमा छ, टाउकोमा छ, हातमा छ, हर एक अङ्गमा स्वाद छ। अनि भन्यो भने कसैले पत्याउँदैनन्, किनभने स्वाद पनि काहीँ शरीरभरि हुन्छ कि क्या हो, स्वाद त मुखमा पो हुन्छ त। त्यो दिव्य स्वादको अनुभव मुखमा गऱ्यो होला त्यति ठिक छ, जिब्रोले गऱ्यो होला, काहीँ स्वाद पनि खुट्टाले लियो भनेर नि कोही पत्याउँछ त। तर के गर्नु नपत्याएर हुन्छ, त्यही सत्य त्यही हो, हुन्छै त्यही। र अर्को रमाइलो के भने एउटा एउटा कोशिकाहरूबाट आवाज आउन थाल्छ, त्यो दिव्य नाद घन्किन थाल्छ, त्यो दिव्य परमात्माको सङ्गीत उत्पन्न हुन थाल्छ। सङ्गीत त कानले पो सुन्नुपर्छ त, ए बाबा जे पनि सुन्छ कानले सुन्छ, काहीँ कानभन्दा बाहेक पनि अन्तबाट सुनिन्छ र नचाहिने कुरा भने जस्तो लाग्छ। तर के गर्नु, त्यो मनको पारी दुनियाँमा पुगेर जो व्यक्ति फर्क्यो त्यसको त एउटा एउटा सेलहरू, कोशिकाहरू बज्न थाल्छन्। यति राम्रो फेरि बज्न थाल्छन् भनेर त्यत्तिकै बेसुरा आवाज होइन, यति मिठो सङ्गीत, यति मिठो गीत, यस्तो राम्रो बाँसुरीको धुन यी कोशिकाहरूले बजाउन थाल्छन्, पुरै शरीर बज्न थाल्छ। यस्तो प्यारो लाग्छ, आफ्नो पुरै शरीर सङ्गीत बन्यो, आफ्नो पुरै शरीर स्वाद बन्यो, आफ्नो पुरै शरीर दिव्य प्रकाशित दृश्य बन्यो, पुरै शरीर दृश्यमय हुन्छ। आफैले आफैलाई देखिरहेको अनुभव हुन्छ। सामान्यतया हामी बाहिर देख्छौँ नि खुल्ला आँखाले, आफ्नो शरीर त हेर्दैनौँ कि ऐनामै हेर्न जानु पर्यो, होइन भने शरीर देखिँदैन, शरीरतिर दृष्टि हुँदैन, हाम्रो दृष्टि बाहिर खुल्छ। तर अचम्म लाग्छ, जतिखेर पनि आफ्नै शरीरलाई आफूले हेरेको र आफूभन्दा राम्रो जगतमा केही पनि लाग्दैन, मभन्दा राम्रो नि कोही छ र भने जस्तो। मबाट उत्पन्न हुने गन्ध यस्तो हुन्छ कि नाकले पो गन्ध लिनुपर्ने, प्रत्येक मेरा अङ्ग अङ्गले गन्ध लिन्छन् र यति मिठो सुगन्ध हर एक क्षेत्रबाट सुवास आएको अनुभव हुन्छ, पुरै शरीरबाट सुवास आएको अनुभव, आश्चर्यजनक चमत्कारिक अनुभव हुन्छ। त्यहाँ पुगेर जो व्यक्ति फर्क्यो, त्यो आत्मलोकबाट जो व्यक्ति फर्केर फेरि यो संसारमा आयो, त्यसको लागि यो संसार वैकुण्ठमय हुन्छ। अब उसले जे हेर्छ नराम्रो देख्दैन, जे देखे पनि राम्रो देख्छ। उसका आँखा कमलवत हुन्छन्, ऋषिहरू भन्नुहुन्छ कमलवत भयो आँखा, कमल नयन। कमल नयन भनेको के हो भने उसको नयन कमलको जस्तो भयो अथवा जे देख्यो कमलै मात्रै देख्यो। जति कमलको फुलमा सौन्दर्य हुन्छ उसले जे देख्छ कमलको फुल जस्तै सुन्दर मात्रै देख्छ। उसले असुन्दर केही देख्दैन, उसले नराम्रो देख्दै देख्दैन, उसले नराम्रो सुन्नै सक्दैन, उसले नराम्रो स्वाद लिन सक्दैन, गन्ध लिन सक्दैन। अब उसका पाँचैवटा इन्द्रियले जे पनि देख्छन्, अनुभव गर्छन्, राम्रो मात्रै गर्छन्। त्यतिखेर यही जगत, बाहिरको जगत पनि वैकुण्ठमय भएको अनुभव हुन्छ जब व्यक्ति आफूभित्रको पूर्ण मौन मनको पारीको संसारमा रमण गरेर फर्किन्छ। ध्यानको उपलब्धि यही नै हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।